सिंहदरबारभित्रै मन्त्री राजेन्द्र श्रेष्ठ र सांसद रामबाबु यादव बीच हानाहान। सामान्य प्रशासन मन्त्री श्रेष्ठमाथि आफ्नै पार्टीका सांसदद्वारा मन्त्रालयमा हातपात। पार्टीभित्र एकमत नहुँदा स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन सकेन, नेता प्रदीप पौडेलको भनाई। प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिकी भ्रमण रद्द गर्न माओवादी केन्द्रको माग। आगामी मङ्सिरमा हुने निर्वाचनको तयारीमा लाग्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। नेपालको उडान सुरक्षा व्यवस्था निकै कमजोर भएको निष्कर्ष। धरान उपमहानगरपालिकाको गेटमा हर्कसम्पाङ समर्थनको धरना। कार्यपालिका बैठक बस्नै सकेन। अमेरिकी सेनाको नेपालमा भ्रमण बढ्दो। एसिया प्रशान्त क्षेत्र प्रमुख नेपालमा। फुटको सङ्घर्षमा जसपा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अलग अलग हुन सक्ने। एकाएक फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलमा 8 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 12 रुपियाँले बढ्यो। मध्यरातमा काठमाडौँको फोहोर उठाउने सहमति। बञ्चरी डाँडाको अवरोध आजदेखि हटाइने। र सिंहदरबारभित्रै मन्त्री र सांसद बीच हातहालाल भएपछि मच्चियो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सिंहदरबारभित्रै सांसद रामबाबु यादव र मन्त्री राजेन्द्र श्रेष्ठ बीच हात हालाहाल भएको छ। आगामी आर्थिक वर्षको बजेट विवरणलाई लिएर सत्ता साझेदार दलकै सांसदहरू असन्तुष्ट देखिएका छन्। त्यही असन्तुष्टिको गम्भीर दृष्टि बिहिबार हिजो सिंहदरबार स्थित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको कार्यकक्षमा देखिएको छ। आफूले 3 पटकसम्म पनि माग गर्दा बजेट नदिएपछि गुनासो गर्न पुगेका जनता समाजवादी पार्टीका सांसद रामबाबु यादव र मन्त्री श्रेष्ठबीच उनको कार्यकक्षमै हात हालहाल भएको बताइएको छ। जसपाबाट मन्त्री बनेका श्रेष्ठलाई आफूले माग गरेका योजनामा बजेट हालिदिन नसकेको भन्दै गुनासो गर्न गएका सांसद यादवले टेबल ठोक्दै आक्रोश पोखेका थिए। 12 क्षेत्र नम्बर 3 बाट विजय यादवले मागेको योजनामा बजेट नहालिदिएको भन्दै आक्रोश पोखेपछि मन्त्रीको कार्यकक्ष तातेको थियो। मन्त्री हुने कार्यकर्तालाई भोट ब्याङ्क बनाउने तर योजना नहालिदिने भन्दै यादव कड्किएपछि श्रेष्ठ पनि झोक्किएका थिए। त्यसपछि यादवले आफ्नो निर्वाचन क्षेत्रमा बजेट नहालिदिएको भन्दै मन्त्रीको कार्यकक्षको टेबल ठोकेका हुन्। वातावरण गर्मिँदै गएपछि जसपाका निलम्बित सांसद हरिनारायण रनैयासँगै मन्त्रीको कार्यकक्षमा सांसद यादवले बोतल बजारेका थिए। एउटा पार्टीका मन्त्री र सांसद बीचको अवस्था हात हालालको अवस्थामा पुगेपछि श्रेष्ठको सचिवालयले सिंहदरबार प्रहरी प्रभागलाई हतार हतार खबर गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अहिले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण उपयुक्त नहुने बताएका छन्। सिंहदरबारमा जारी बजेटमाथि छलफलमा भाग लिँदै गुरुङले अहिले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण स्थगित गर्न माग गरेका छन्। प्रधान सेनापति र प्रधानमन्त्रीको भ्रमण उपयुक्त नहुने बताउँदै उनले भने, राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर भिजिट स्थगित गर्न आग्रह गर्दछु भन्दै उनले अभिव्यक्ति दिएका छन्। हिले अत्यन्तै संवेदनशील अवस्थामा रहेको बताउँदै उनले अहिलेको परराष्ट्र नीति सैन्य नीतिमा गइरहेको छ, हामीले शान्तिपूर्ण नीतिमा जानुपर्ने हुन्छ उनले बताएका छन्। एसपीपी सम्झौतामा अमेरिकाले दबाब दिइरहेको भन्दै नेता देव गुरुङले कुनै पनि सम्झौता गर्दा सर्वपक्षीय र राष्ट्रिय सहमतिबाट मात्र अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। अमेरिकाले नेतृत्व गरिरहेका सबै समूह र सम्झौता फौजी रणनीति अनुसार रहेको उनले बताएका हुन्। फौजी रणनीति अनुसार गइरहेकोले नेपाल जोगिनुपर्ने भन्ने उनको भनाइरहेको छ। नेपाल शान्तिको नीतिमा जानुपर्छ। नेपालको सुरक्षा रणनीति र राष्ट्रिय सुरक्षालाई रक्षा मन्त्रालयले ध्यानमा राख्नुपर्नेछ। शान्तिलाई केन्द्रमा राखेर रक्षा र सैन्य कूटनीति सञ्चालन गर्नुपर्ने उनले माग गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पर्क सामान्य कमिटिलाई आगामी मङ्सिरमा हुने सङ्घीय र प्रदेशको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। बिहिबार सम्पर्क सामान्य विशेष प्रदेशको कार्यालयको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा लाग्न उनले निर्देशन दिएका हुन्। उनले सम्पर्क सामान्य विशेष प्रदेशको स्थानीय तहको निर्वाचनमा विशेष भूमिका रहेको भन्दै उनले सङ्घीय र प्रदेशको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता फुटको सङ्घारमा जसपा पुगेपछि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव आत्तिएका छन्। पछिल्ला दिनमा सरकारमा रहेका मन्त्रीहरूको हेरफेर गर्ने विषयमा एकमत नभएको सत्तारूढ दल गठबन्धनभित्र पार्टीहरूमा पनि विभाजनको सङ्केत देखिन थालेको छ। पछिल्ला केही महिना यता सत्तारूढ दल जनता समाजवादी पार्टी जसपामा यो विवाद अब उत्कर्षमा पुगेको छ। यो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरू नफेरिने हो भने पार्टी नै विभाजन हुने सम्भावना बढेको एक नेताले बताएका छन्। तर नेकपा एकीकृत समाजवादीले समेत फिर्ता बोलाइसकेका मन्त्रीहरू फिर्ता आएका छैनन्। नयाँ मन्त्रीहरूको सफल हुन सकेको छैन। यस्तो अवस्थामा नयाँ तत्काल जसपाका मन्त्रीहरू पनि हेरफेर हुने सम्भावना छैन। यही कारण जसपामा पनि मन्त्रीहरू फेरिने सम्भावना कम देखिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले पनि पछिल्ला दिन मन्त्रीहरू नफेर्ने र चुनावसम्म गठबन्धनमा रहेर पनि यही मन्त्रीहरूलाई निरन्तरता दिने सङ्केत गरेका छन्। उनले बुधबार मात्र जनकपुर धाममा जनकपुरमा आयोजित एक कार्यक्रममा मधेसमा एक शक्ति बन्नका लागि लोकतान्त्रिक समाजवादी पार्टीसँग फेरि एकता हुन सक्ने अभिव्यक्ति दिएपछि जसपा यति बेला फुटको सङ्घारमा पुगेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगर र सिसडोल बञ्चरे डाँडा बीच काठमाडौँको फोहोर उठाउने सहमति भएको छ। सहमति अनुसार शुक्रबारदेखि नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाइने भएको छ। राति 1 बजे सकिएको बैठकमा आन्दोलनरत स्थानीयदेखि वडाध्यक्षहरूको उपस्थिति रहेको थियो। यो समूहले केही दिन अघि भएको सम्झौता मानिरहेको थिएन भने दुई पक्षबीच फोहोर डुबानी रातिको समयमा गर्ने रातिको लागि आवश्यक पूर्वाधार बत्ती तथा बाटोको निर्माण 3 महिनाभित्र गर्ने, सिसडोल र बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने, शहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धताको कार्यान्वयन गर्न पहल गर्ने लगायतका 18 बुँदेमा सहमति भएपछि काठमाडौँको फोहोर यतिबेला उठ्ने जानकारी प्राप्त भएको छ। यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि गरेपछि जनताहरू आक्रोशित बनेका छन्। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि पुनः गरेको छ। निगमले बिहिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थमा प्रति लिटर 8 रुपियाँ तथा डिजेल तथा मट्टीतेलको रुपियाँमा प्रति लिटर 12 रुपियाँ वृद्धि भएको जानकारी दिएको छ। यो सँगै पेट्रोलको नयाँ मूल्य प्रति लिटर 178 रुपियाँ कायम भएको छ भने डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 165 रुपियाँ भएको हो। एलपीजी ग्यास र हवाई इन्धनको मूल्य भने यथावतै रहेको जानकारी प्राप्त भएको छ। यसअघि अर्थ मन्त्रालयको बजेट निर्णयबाट पेट्रोल र डिजेलको पूर्वाधार कर बराबरको रकम प्रति लिटर 10 रुपियाँले समायोजन गर्ने निर्णय अनुसार निगमले प्रति लिटर 10 रुपियाँले घटाई पेट्रोल डिजेल मट्टीतेलको बिक्री मूल्य क्रमशः 170, 153 र 153 कायम गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनको दिन वैशाख 30 गते काठमाडौँको बानेश्वरमा सिलिन्डर पड्काएर आतंक मचाउने 4 जना आरोपी पूर्वपक्षका लागि थुनामा गएका छन्। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पेश भएको मुद्दामा अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार एक सूचना जारी गरी जानकारी दिएको छ। नयाँ बानेश्वर स्थित सडकमा विस्फोट गराएर फरार रहेका उनीहरूको खोज तलासका लागि प्रहरीले विशेष अपरेसन सञ्चालन गरेको थियो। उनीहरूको पहिचान गर्न प्रहरीले अनुसन्धानका विधि विविध तथा प्रविधिहरूको प्रयोग गरेको जानकारी प्राप्त भएको छ। यसरी आतंक मचाउँदै हिँडेको भन्दै निर्वाचनको दिन सिलिन्डर पड्काएर आतंक मचाएका 4 जना आरोपी पूर्वपक्षका लागि थुनामा परेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सांसद गोकुल प्रसाद बास्कोटाले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयलाई दारू शिविर राख्न सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै नेता बास्कोटाले मन्त्रालय घुम्ती शिविरको सट्टा दारू शिविर राख्न सुझाव दिएका छन्। सञ्चार मन्त्रालयको घुम्ती शिविरका लागि बजेट छुट्याइएको छ, बरु दारू शिविर राखे हुन्छ। उनले भने के को निम्ति घुम्ती शिविर पर्यो यो मैले केही पनि बुझ्न सकेको छैन भन्दै उनले व्यङ्ग्य प्रहार गरेका छन्। संसद बैठकमा उनले टेन्डरविद नियुक्तहरूको विषयमा पनि उठान गर्दै ठेकदारविद पनि नियुक्त गर्न भन्दै कटाक्ष गरेका थिए। ठेकदारवेद पनि नियुक्त गरे भइहाल्यो त, त्यो पनि त खाल्ती खल्तीमै होला उनले भनेका छन्। राणा छ कि शाह छ कि कार्की छ कि फार्की छ कि जो खोजे पनि भइगयो, यो विधानको शासन रहेछ। गठबन्धनको सर्वोच्चताद्वारा चल्न खोजिरहेको छ। नीतिगत रूपमा यो खेदजनक भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले पार्टीभित्र मन्त्री फेर्ने आवाज उठिरहेको बताए।